हेर्नुहोस्, यहाँ टिकटक बनाउनेको धुइरो लागेको छ। यो जाकारान्डा फुल फुलेको यो ढकमक्क छ। ल हेर्नुहोस्, यहाँ पुलमाथि बसेर टिकटक बनाउनको लागि मान्छेहरू यत्तिका बाक्लो गरी बसेका छन् लाइनमा। यो सब टिकटक बनाउनको लागि हो। यो महालक्ष्मी थान चोक हो। यहाँ पनि यसरी चाहिँ जाकारान्डा फुल ढकमक्कै फुलेका छन् सडकैभरि। यस्तो राम्रो छ कि मनै लोभ्याउने खालको। यहाँ फुलेका जाकारान्डा फुलको दृश्यले सबैको मन लोभ्याएका छ। यो महालक्ष्मी स्थान चोक हो। यो ललितपुर महानगरपालिका वडा नम्बर 5, यता रोडवारी पर्छ भनेदेखि यता रोड पारिपट्टि ललितपुर महानगरपालिका वडा नम्बर 14। यो 5 र 14 को बिचमा रिङ रोड रहेको छ। यो महालक्ष्मी थान चोकदेखि रिङ रोडको आसपासमा यो खसीखेल कुसुन्ती हाइटसम्म यो जाकारान्डा फुल ढकमक्कै फुलेको छ। रिङ रोडमा सवारी गर्ने, सवारी साधन चलाउनेहरूदेखि लिएर सम्पूर्ण सर्वसाधारणको मनै लोभ्याएको छ यसले। टिकटक बनाउनेको धुइरो छ, एकदम खतरा पनि देखिन्छ, किनकि यो पुल माथिबाट खस्यो भने कुनै पनि बेला कसैको पनि ज्यान जान सक्छ। यो टिकटक बनाउने धुनमा मान्छे एकोहोरिएर बसेको हुन्छ, यो एकोहोरिएर बसेको हुन्छ। यो पोज दिने बेलामा पोज दिँदा दिँदै पनि मान्छे खस्न सक्ने सम्भावना धेरै छन्। हामीले यस्ता उदाहरणहरू धेरै ठाउँ देखेका पनि छौँ। समुद्र, खोला नालामा, नदीको छेउछाउमा चाहिँ पोज दिँदा दिँदै पनि मान्छे कतिपयको दुर्घटना घटना घटेका हामीले सुनेका छौँ, देखेका छौँ। त्यस्तै पनि हुनसक्छ, यहाँ हुन सक्ने सम्भावना देखिन्छ। यो टिकटक बनाउने क्रममा यो जाकारान्डा फुलको सौन्दर्यता देखेर मान्छे लोभिएर टिकटक बनाउनेको यहाँ यस्तो लर्को देखिन्छ। यहाँ टिकटक बनाउनको लागि मान्छेहरू पनि त्यतिकै आउने क्रम जारी छ।
हेर्नुहोस् यहाँ मान्छे